भोट खसाउन 10 दिन बाँकी छ हैन। अब राष्ट्रको चाहिँ ढिकुटी ठुलो मात्रामा खर्च भइसकेको छ। 6 अरब त चाहिँ अर्थ मन्त्रालयले इस्यु नै गरिसक्यो निर्वाचन आयोगलाई। निर्वाचन आयोगले 8 अरब खर्च मागेको हैन, त्यत्रो पैसा खर्च भइसक्यो। अनि यतिखेर हैन राष्ट्रिय सहमति बनाएर मात्रै चुनावमा जानुपर्छ, चुनाव स्थगित गर्नुपर्छ भन्नु चाहिँ त्यो मुलुकको हितमा हुँदैन, जनताको हितमा हुँदैन, लोकतन्त्रको हितमा पनि हुँदैन।
संयोजक, निर्वाचन परिचालन समितिका संयोजक पनि केन्द्रीय कार्यकारिणी सदस्य भीम राईज्यू, पार्टीका केन्द्रीय अध्यक्ष पूर्व मन्त्री अशोक कुमार राईज्यू, उपाध्यक्ष तथा अहिलेका समानुपातिक उम्मेद्वार सुशीला श्रेष्ठज्यू, त्यस्तै गरेर पार्टीका केन्द्रीय कार्यालय सचिव ज्यू र पार्टीका विभिन्न तहका उपस्थित रहनुभएका नेतागणज्यूहरू र विशेष गरेर पत्रकारिता गर्नुहुने पत्रकार सम्पूर्ण यहाँहरूलाई धेरै धेरै धन्यवाद सहित यहाँहरूलाई स्वागत गर्दै म आफ्नो परिचयहरू अगाडि बढाउन अनुमति चाहन्छु। म नगेन्द्र पारगारी लिम्बू, धरान 15 स्थायी निवासी र अहिले म जनता समाजवादी पार्टीको तर्फबाट फागुन 21 को हुन लागिरहेको प्रतिनिधि सभाको निर्वाचनमा सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को तर्फबाट जाँतो चुनाव चिन्ह लिएर म प्रत्यक्ष उम्मेदवारी को रूपमा म चुनावको मैदानमा आएको छु र यस निर्वाचन क्षेत्रभित्र रहनुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत मैले मान्नुपर्ने तमाम बुद्धिजीवी, पत्रकार, सुरक्षाकर्मी, त्यस्तै गरेर विभिन्न पेसामा आबद्ध रहनुभएका मैले कतिपय कुराहरू नामहरू छुटाउन गएमा मैले भेटघाट हुन नसके यो मिडिया मार्फत सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 मा रहनुहुने मैले मान्नुपर्ने सबैमा यो आजको भेटघाट, पत्रकारिताको भेटघाटको तर्फबाट यो मिडिया मार्फत यहाँहरू सम्पूर्णलाई म सेवा सेवारो, नमस्ते, झोरले, फ्याफुल्ला, जोजोलोपा, समावेशी नमस्कार। र विशेष गरेर यो 2084मा हुने चाहिँ अध्यादेश निर्वाचनलाई अहिले विषम परिस्थितिमा फागुन 21 गते हुन लागिरहेको छ र यो निर्वाचनमा राज्यलाई चाहिँ एउटा देशलाई स्थिरता दिनुको लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनको लागि हामीले पार्टी दर्ता गरिसकेपछि पार्टीमा हामीले निर्वाचनमा हामीले उभिनुपर्छ। हार जित हाम्रो अथवा धेरै मत र थोरै मत हाम्रो हुने चाहिँ स्वाभाविक रूप हो। त्यसो भएको हुनाले मेरो आफ्नो उम्मेदवारी सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को तर्फबाट मैले दिएको छु र मैले वडाको टोल विकास समिति 2075देखि सुरु भएको छ। 72 सालको संविधानले उल्लेख गरे अनुसारले त्यो वडाको टोलको टोल कमिटी मात्रै नभएर मैले विभिन्न खानेपानी, सामुदायिक उपभोक्ता महासङ्घ, सडक विस्तारका कुराहरू, कालोपत्रेका कुराहरू, वन वातावरणका संरक्षणका कुराहरू, सूक्ष्म जलाधारका कुराहरू, बृहत जलाधारका कुराहरू र हामीले तटबन्धन सम्बन्धीका कामहरू, झोलुङ्गे पुलका कामहरू, यी विभिन्न कुराहरूले गर्दै मैले आफ्नो सामाजिक सेक्टरमा आफ्नोले सकेका कामहरू मैले 2046 सालबाट मैले गरिरहेको अवस्था छ। यहाँहरूले मेरो आफ्नो प्रोफाइल नगेन्द्र लिम्बूमा प्रोफाइल हेर्नुभयो भने मेरा आफ्ना कामहरू त्यहाँहरू यहाँहरूले देख्न सक्नुहुनेछ। त्यसो भएको हुनाले सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 मा निवर्तमान सांसद पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय अशोक कुमार राईज्यूको उहाँले संसद जित्नु भएको र मन्त्री शिक्षा विज्ञान प्रविधि मन्त्री 11 महिना 4 दिन हुँदा पनि म सचिवालयको टिममा रहेको हुँदा यस निर्वाचन क्षेत्रको विकासको लागि, समृद्धिको लागि 1 अर्ब 19.5 करोड बराबरको कार्यक्रमहरू, योजनाहरू पनि भइरहेको छ। र हामी धेरै मिडियाबाजीमा हामी धेरै कुराहरू गर्नुभन्दा हामी काममा तल्लीन भएर कामलाई हामी चाहिँ एउटा गर्ने पक्षमा रहेको पार्टी, सबैलाई समान र सबैलाई पहिचान, मुलुकको समृद्धिको अभियानको नारा लिएर हिँडेको हुनाले हामीले त्योतर्फ चाहिँ आफ्नो जनताहरूलाई चाहिँ समृद्धि बनाउनुको लागि कामलाई मुख्य मुद्दा लिएर हामीले हिँडेका छौँ। र अर्को कुरा, हामीले अधिकारका कुराहरू पनि यस पार्टीमा ILO 169 पनि हामीले कार्यान्वयनको लागि हामीले संविधान संशोधनका कुराहरू पनि हामीले राखेका छौँ। ती सम्पूर्ण कुराहरू साथसाथै आर्थिक नीतिहरू, प्रशासनिक नीतिहरू र अन्य विभिन्न नीतिहरू केन्द्रीय अध्यक्षज्यूले पक्कै पनि बताउनुहुनेछ। र हामीले यस निर्वाचन क्षेत्रलाई विशेष गरेर अझै सडक सञ्जालहरू जोड्ने, सुरुङ मार्गलाई चाहिँ हामीले धरानदेखि लेउतीसम्मकोलाई सम्पन्न गर्ने, सूक्ष्म जलाधारहरूलाई हामीले संरक्षण गर्ने, हुनसक्छ कोशी तम्मरको पानीहरू ल्याएर यहाँको खानेपानीको समस्या सधैँको लागि हामी समस्या समाधान गर्ने पक्षमा र अन्य यहाँका व्यापारी वर्गहरूको लागि सधैँ आर्थिक रूपले र व्यापारहरू सधैँ घाटा हुनेलाई पनि हामीले व्यापारको एउटा केन्द्र र हकलाई हामी बनाउनुको लागि पनि मेरो उम्मेदवार रहेको छ। त्यस्तै गरेर शैक्षिक क्षेत्रमा यहाँ भएका टियुका चारवटा विश्वविद्यालयहरूमा रहेको छ। विश्वविद्यालय अन्तर्गत टियु विश्वविद्यालय अन्तर्गत संस्कृत पूर्वाञ्चल विश्वविद्यालय, पूर्वाञ्चल क्याम्पस, त्यस्तै गरेर महेन्द्र हात्तीसार, यो मात्रै नभएर अरू पनि हामीले खुल्ला युनिभर्सिटीहरूको अवधारणाहरू निवर्तमान सांसद अशोक कुमार राईले चाहिँ बढाउनु भएको छ। त्यसलाई पनि हामी पुरा गर्नुको लागि मेरो आफ्नो प्रतिबद्धता रहनेछ। र त्यस्तै गरेर हामीले त्यतिखेर रहँदाखेरि धरानबाट धेरै सरकारी कार्यालयहरू बाहिर गए, तर त्यतिखेर हामीले धरानलाई माया गरेर निर्वाचन क्षेत्रलाई चाहिँ लक्षित गरेर हामीले कम्तीमा पनि Nepal Academy Science and Technology नास्टको अफिसहरू धरानमा स्थापित गर्न सफल भयौँ। र अरू सांसद र जे जस्तो यहाँ प्रतिनिधिहरू हुन्छन्, तर त्यस्तो उहाँले अब्बल भूमिकाहरू खेल्नु भएर यहाँ राख्न सफल भएको छैन। त्यसैले गर्दाखेरि धरानलाई मात्रै नभएर बरा क्षेत्रको 1 देखि 5 र रामधुनी 6 र 7लाई सडक सञ्जालको लागि हामीले बजेटिङहरू हामीले त्यहाँनिर 82-83मा लगाएको छौँ। र अरू धार्मिक क्षेत्रहरूलाई पनि एउटा प्रवर्धन गर्दै पर्यटनको क्षेत्रलाई चाहिँ अलिकति बढाउने हाम्रो लक्ष्य रहेको छ। र त्यसो भएको हुनाले मैले आफ्नो उम्मेदवारी दिइरहँदा मैले धेरै भन्नुभन्दा पनि यहाँ धरान र सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 बरा 1 देखि 5, त्यस्तै गरेर यो रामधुनी 6 र 7 का जनताहरूले यदि मैले उहाँहरूको घर घरमा पुग्न नसके पनि आज यहाँ मिडियाकर्मी मित्रहरूको मिडियाद्वारा चाहिँ यहाँहरूले यदि सुन्न भएको छ भनेदेखि यहाँहरूलाई म यहाँहरूलाई समावेशी नमस्कार गर्दै यो आउने फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा मेरो चुनाव चिन्ह जाँतो रहेको छ। जाँतो चुनाव चिन्हमा म प्रत्यक्ष र समानुपातिक उम्मेदवारहरूलाई बिना राई, तेजनारायण चौधरी, सुशीला श्रेष्ठ उहाँहरूलाई पनि समानुपातिक जाँतो चुनाव चिन्हमा आफ्नो अमूल्य मताधिकार प्रयोग गरेर विजय गराई मलाई यस क्षेत्रका जनताहरूको विभिन्न समस्याहरूको समाधानको न्यूनीकरणको लागि संसद सदनमा पुर्याउनको लागि मलाई विजय गराई प्रतिनिधि बनाउनको लागि म यहाँहरूलाई हार्दिक हार्दिक अपिल गर्न चाहन्छु र नमस्कार भन्न चाहन्छु। र यहाँहरूलाई चाहिँ म आफ्नै यहाँ मिडिया तर्फबाट दुई हात जोडेर यहाँलाई पुनः पुनः म नमस्कार गर्दै म आफ्ना चुनाव चिन्ह जाँतोमा अमूल्य मत दिनको लागि पनि आह्वान गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, पत्रकार सम्मेलनका अध्यक्ष महोदय, पार्टीका आदरणीय नेतागण र यो हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण पत्रकार दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन, समावेशी अभिवादन छ। फागुन 21 गते हुन लागिरहेको प्रतिनिधि सभाको निर्वाचन अब अन्तिम क्षणमा आइपुगेको छ र सोही निर्वाचनको प्रचार प्रसार गर्ने र जनतामा आफ्नो विचार पुर्याउने, मत माग्ने प्रक्रियामा आज यहाँहरूको लोकप्रिय मिडिया, लोकप्रिय सञ्चार साधन मार्फत पनि जनताका बिचमा पुगौँ, जनतालाई अनुरोध गरौँ, जनतामा आफ्ना कुराहरू पुर्याउँ भनेर यो पत्रकार सम्मेलन आयोजना भएको छ। हाम्रो सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन प्रचार प्रसार समिति जनता समाजवादी पार्टीको तर्फबाट आयोजक साथीहरूलाई पनि धन्यवाद छ। र 79 सालको चुनाव, प्रतिनिधि सभाको चुनावमा त्यो चुनावलाई हाँक्ने प्रचार प्रसारको चाहिँ सम्पूर्ण संयोजन गर्ने जिम्मा हाम्रो नगेन्द्र बहादुर लिम्बू पारगरीज्यू, हाम्रो पार्टीको प्रदेश समितिको मुख्य सचिवले गर्नुभएको थियो। र त्यो बेलामा यो निर्वाचन क्षेत्र नम्बर 1 का जनताले मलाई जिम्मेवारी दिएर प्रतिनिधि सभामा पठाउनु भएको थियो। र त्यस बेलाको चुनाव प्रचार प्रसारको सिलसिलामा नै यहाँहरूसँग मैले र यहाँहरूका माध्यमबाट सुनसरी क्षेत्र नम्बर 1 का जनताहरू समक्ष, मतदाताहरू समक्ष आउने यो मेरो चाहिँ अन्तिम चुनाव हो सांसदको रूपमा र आउने चुनावमा म चाहिँ नै उम्मेदवार हुने छैन भनेर प्रतिबद्धता वा बाचा बन्धन जनाएको थिएँ। नयाँ उम्मेदवारहरूलाई, नयाँ साथीहरूलाई, युवा पङ्क्तिलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो मनसाय रहेको थियो। यहाँहरूले आफ्नो लोकप्रिय माध्यमबाट, मिडियाबाट प्रसारित गरेका सामग्रीहरू र मेरो अन्तर्वार्ता र एकजना पत्रकार मित्रले प्रकाशित सम्पादन गर्नुभएको मेरो अन्तर्वार्ता सङ्ग्रह पहिचानमाथि प्रश्न भन्ने पुस्तकमा समेत पनि त्यो मेरो प्रतिबद्धता यहाँहरूको चाहिँ अन्तर्वार्ताहरू को मार्फतबाट प्रकाशित भएको छ। र त्यही प्रतिबद्धता अन्तर्गत यसपटक हामीले चाहिँ सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 मा नयाँ एउटा ऊर्जावान, अनुभवी, लोकप्रिय समाजसेवी र सक्रिय व्यक्तित्वलाई हामीले उम्मेदवारी दिएका छौँ। मलाई 79मा निर्वाचित गरिरहँदा 5 वर्षको लागि निर्वाचित गरिएको थियो। 79 सालको निर्वाचनबाट बनेको संसद 5 वर्ष चल्नु पर्दथ्यो, यानि कि 84 सालसम्म चल्नु पर्दथ्यो। 84 सालको मङ्सिर पुसमा चुनाव, अर्को चुनाव हुन पर्दथ्यो अथवा यो फागुन 21 मा हुन लागिरहेको चुनाव त्यो बेलामा हुनु पर्दथ्यो। तर दुर्भाग्यवश नेपालको राजनीतिक परिस्थिति यति विषम अवस्थामा, यति अप्ठ्यारो अवस्थामा पर्न गयो कि जेनजी आन्दोलनसँग जोडिएर भएका चाहिँ धेरै घटनाक्रमहरूले गर्दाखेरि यो चुनाव चाहिँ 2 वर्ष अगाडि, 2.5 वर्ष अगाडि नै गर्नुपर्ने परिस्थिति चाहिँ उत्पन्न भयो। र मैले 5 वर्षमा जति कार्य सम्पादन गर्नुपर्छ भनेर योजना बनाएको थिएँ र हाम्रो नगेन्द्रजी मेरो सचिवालयको सबै जिम्मेवारी पनि उहाँलाई थियो, उहाँसँग योजना बनाएर स्टेप स्टेप गरेर जुन कामहरू हामीले विकास निर्माणका कामहरू अगाडि बढाउँदै थियौँ तिनीहरू अधुरै रहने अवस्था भयो। 5 वर्षमा सक्नुपर्ने 2.5 वर्षमा नै संसद चाहिँ नै विघटित हुने अवस्था बन्यो, जसका कारणले गर्दाखेरि धेरै कुराहरू अधुरा रहन गएको अवस्था छ। जस्तो सप्तकोशीबाट पानी लिफ्ट गरेर धरान उपमहानगरपालिकालाई चाहिँ नि 30 देखि 50 वर्षसम्मको लागि पानी चाहिँ नि निश्चिन्त ढङ्गले खुवाउने योजना त्यो चाहिँ नि कार्यान्वयनमा जानुपर्ने अवस्थामा चाहिँ पुगिसकेको थियो। नगरपालिकाले हामी चाहिँ ऋण लिँदैनौँ भनेर अस्वीकार गर्दा पनि प्रदेश सरकारसँग हामी नै दुईजना प्रदेश सभासदहरू सहित गएर मुख्यमन्त्रीले चाहिँ नगरपालिकाले चाहिँ यदि ऋण बेहोर्दैन भने 20% जुन हिस्सा हो त्यो बेहोर्दैन भने प्रदेश सरकारले बेहोर्छ र धरानले पानी खान पाउनुपर्छ, त्यसको प्रत्याभूति म गर्छु भनेर चाहिँ मुख्यमन्त्रीले चाहिँ कमिटमेन्ट गरिसकेको, चाहिँ एकदम प्रतिबद्धता जाहेर गरिसकेको अवस्थामा त्यो कार्यान्वयन नभइकन नै संसद चाहिँ भङ्ग भएको छ। तर आउने दिनमा पनि मलाई लाग्छ उहाँको प्रतिबद्धता जारी नै रहनेछ। त्यति मात्रै होइन, नगरपालिकाले पनि आफूलाई पुनर्विचार गर्न सक्ने परिवेश बनिसकेको हुँदाखेरि सायद त्यो प्रोजेक्टलाई फेरि निरन्तरता दिन सकिनेछ। र मैले भन्दाखेरि अब मेरो कार्यकालमा गर्नुपर्ने योजनाहरू सबै नगेन्द्रजी सहित हामीले बनाएको ऊ थियो, एउटा प्लानिङ थियो स्टेप वाइज जाने, त्यो चाहिँ अधुरो रहेको छ। उहाँले विजय प्राप्त गरेको अवस्थामा, जनताले उहाँलाई मत दिएर विजय बनाएको जिम्मेदारी सुम्पिएको अवस्थामा ती अधुरा योजनाहरूलाई चाहिँ अगाडि बढाउने कुराको प्रत्याभूति हामी गर्न चाहन्छौँ। र उहाँलाई सबै त्यो होइन, त्यो मिन्स एन्ड एन्ड्स पनि थाहा छ, इन्स एन्ड आउट्स पनि थाहा छ, होइन, त्यो चाहिँ कहाँ के कसरी गर्ने हो, कुन चिज कुन फाइल कहाँ पुगेको छ भन्ने पनि सबै थाहा छ उहाँलाई। त्यसो भएर धरानको हकमा यो खानेपानी योजना एउटा मेजर 6 अरबको योजना र अर्को चाहिँ तपाईँलाई सुरुङ मार्गको पनि सर्वे भइवरिकन सर्वेको रिपोर्ट आइसकेको छ। त्यो रिपोर्ट उहाँसँग पनि छ, नगेन्द्रजीसँग पनि छ, मसँग पनि छ। र त्यो चाहिँ नि 12 अरब प्लसको योजना हो। त्यो 4 किलोमिटर, 4.2 किलोमिटरको चाहिँ नि लामो सुरुङ हो। त्यो सुरुङ चाहिँ धारापानी फेदीमा निस्कने गरी रिकमेन्डेसन गरेको छ कन्सल्टेन्टले। त्यसलाई चाहिँ नि यो आउने आर्थिक वर्षमा, यो चाहिँ अहिले चाहिँ हामी 82-83मा छौँ, 83-84को आर्थिक वर्षमा चाहिँ नि बहुवर्षीय योजनाको रूपमा बजेट छुट्याउने गरी तयारी भइसकेको अवस्था हो। अब यही अस्थिरताले गर्दाखेरि फेरि त्यो अब अलिकति अल्मलिएको अवस्था छ। तर मलाई लाग्छ हाम्रो पार्टीले जिम्मेवारी पायो भने, हाम्रो नगेन्द्रजीले चाहिँ जिम्मेवारी पाउनुभयो भने ती चिजहरूलाई बिल्कुलै हामी चाहिँ अगाडि बढाउन सक्नेछौँ। त्यसदेखि बाहेक अब यो त एउटा मदन भण्डारी हाइवे पहिले नै ठेकापट्टा लागिसकेको योजना हो, तर यो बिपिकेआइएसएस छेउछाउ र यो तिनकुने देखि पर सर्दु खोलासम्मको चाहिँ जुन जङ्गल थियो, त्यो जङ्गलको चाहिँ रुखहरूको चाहिँ छपान कटानको काम एकदमै लामो समय अल्मलिएर बसेको अवस्था थियो। तर त्यसलाई पनि सम्पन्न गर्नको लागि हामीले धेरै मेहनत गऱ्यौँ। प्रकाश ज्वाला चाहिँ भौतिक पूर्वाधार मन्त्री हुँदा पनि कोसिस गरियो र पछि देवेन्द्र दाहाल भौतिक पूर्वाधार मन्त्री भएपछि पनि कोसिस गरियो र देवेन्द्र दाहाल भौतिक पूर्वाधार मन्त्री भएको बेलामा चाहिँ त्यसलाई वनले पनि सहमति दियो र मन्त्री परिषदमा लगेर निर्णय भएर अहिले यहाँहरूले देख्न सक्नुहुन्छ जङ्गलमा रुखहरू चाहिँ कति कटान गर्नुपर्ने हो, छपान गर्ने काम भइसकेको छ र अब त्यो कटान पनि सुरु हुन्छ र त्यो बाटो, हजुर, त्यो बाटो चाहिँ जोडिन्छ। यो किसिमको अवस्था भएको हुनाले र अरू कतिपय अधुरा योजनाहरू, पर्यटन सम्बन्धी अधुरा योजनाहरू, शिक्षा क्षेत्रका अधुरा योजनाहरूलाई पनि पुरा गर्नको निम्ति उपयुक्त व्यक्तित्व चाहिँ नगेन्द्रजी हुन सक्नुहुन्छ भन्ने पार्टीको ठहर भएको हुनाले हामीले उहाँलाई चाहिँ उम्मेदवारको रूपमा प्रस्तुत गरेका छौँ। अब अहिले थुप्रै पार्टीहरू निर्वाचनको मैदानमा हुनुहुन्छ। मलाई केही भन्नु छैन, लोकतन्त्रको सुन्दरता हो, खुसी पनि लाग्छ। लोकतन्त्रमा विश्वास गर्ने, बहुदलीयतामा विश्वास गर्ने पार्टीको एउटा सेना भएको नाताले खुसी लाग्छ। अब तर कतिपय चाहिँ के भन्दाखेरि उम्मेदवारहरूको यसो स्थिति हेर्दाखेरि त्यो सुकेको काठ जस्तो, तपाईँलाई चाहिँ नि टोक्दा साह्रो, टोकिसकेपछि पनि रस नआउने खालको अवस्था छ भने नगेन्द्र बहादुर लिम्बू पारघरीजी चाहिँ उखु जस्तो, अलि हेर्दा कडा कडा जस्तो लाग्ने, तर तपाईँले जब चबाउनुहुन्छ नि रसदार, एकदम गुलियो रस चाहिँ त्यसबाट आउने त्यो किसिमको व्यक्तित्व हुनुहुन्छ। मैले जति उहाँसँग चाहिँ सङ्गत गरेँ, मसँगको उहाँको चाहिँ जुन सहकार्य रह्यो त्यसलाई मैले त्यो रूपमा हेरेको छु है। एकदम स्पष्ट वक्ता, एकदम स्ट्रेट गोइङ, तपाईँलाई चाहिँ दाहिने बायाँ लपन छपन आदि इत्यादि केही छैन र जनताको सेवामा रात दिन। अब उहाँको चाहिँ के भन्दाखेरि घरको काम त अब भ्याउने अवस्थै छैन, रात दिन जनताको सेवामा दौडिनु भएको छ। कहिले इनरुवा, कहिले विराटनगर, कहिले काठमाडौँ, कहिले इटहरी, कहिले चाहिँ धरानका विभिन्न ठाउँ, यो किसिमले खट्ने एउटा सक्रिय र समर्पित व्यक्तित्वलाई हामीले चाहिँ जनताको बिचमा प्रस्तुत गरेका छौँ। त्यसकारण सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 का विवेकशील मतदाताहरूले जाँतो चिन्हमा चाहिँ मतदान गरेर उहाँलाई विजयी बनाउनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। जसले गर्दाखेरि मेरो अधुरो चाहिँ नि 2.5 वर्ष मात्रै काम गर्न पाएको स्थिति, बाँकी रहेको 2.5 वर्षमा गर्नुपर्ने कामहरू जो अधुरो छुटेका छन् तिनीहरूको चाहिँ पूर्णताको प्रत्याभूति हुन सकोस्। मैले यति कुरा यहाँहरूलाई राखेँ। यसपछि अहिलेको चाहिँ वर्तमान अवस्था देशको निकै नै विकट, निकै नै अप्ठ्यारो खालको छ, सङ्कटमय अवस्था छ र यो चुनावमा पनि कसैले होइन चुनाव गर्न हुन्न, यो चाहिँ रोक्न पर्छ, पहिले राष्ट्रिय सहमति गरेर मात्रै अनि चुनावमा जानुपर्छ भन्ने खालका पनि आवाजहरू ल्याइरहेको देखिन्छ। यो चाहिँ वास्तवमा अब चाहिँ ढिलो भयो। राष्ट्रिय सहमति त जेनजी आन्दोलनको समयमा खोजिनु पर्थ्यो। त्यो बेलामा चाहिँ सबै पक्ष बसेर एउटा सहमति गरेर जान सकेको भए सायद मलाई लाग्छ कठिनाइहरू, धेरै कठिनाइहरूलाई हामीले ओभरकम गरिसकेका हुन्थ्यौँ, जितिसकेका हुन्थ्यौँ वा पार गरिसकेका हुन्थ्यौँ। तर अब अहिले चाहिँ भोट खसाउन 10 दिन बाँकी छ होइन। अब राष्ट्रको चाहिँ ढिकुटी ठुलो मात्रामा खर्च भइसकेको छ। 6 अरब त चाहिँ अर्थ मन्त्रालयले इस्यु नै गरिसक्यो निर्वाचन आयोगलाई। निर्वाचन आयोगले 8 अरब खर्च मागेको होइन, त्यत्रो पैसा खर्च भइसक्यो। अनि यतिखेर होइन राष्ट्रिय सहमति बनाएर मात्रै चुनावमा जानुपर्छ, चुनाव स्थगित गर्नुपर्छ भन्नु चाहिँ त्यो मुलुकको हितमा हुँदैन, जनताको हितमा हुँदैन, लोकतन्त्रको हितमा पनि हुँदैन। तर पनि एउटा कुरा के सत्य हो भने मुलुक सङ्कटमा छ र मुलुकलाई सहमति चाहिन्छ, राष्ट्रिय सहमति बनाएर जानुपर्छ भन्ने कुरा चाहिँ फेरि त्यो त्यत्तिकै सत्य पनि हो। त्यसकारण हाम्रो पार्टीको भनाइ के छ भन्दाखेरि यो चुनाव सबैले राम्रो ढङ्गले सम्पन्न गरौँ। कतिपय पार्टीहरूले चुनाव बहिष्कारको चाहिँ नारा पनि दिनुभएको छ। अब बहिष्कार गर्न पनि लोकतान्त्रिक हक हो, कसैले पनि होइन मत दिन्न भन्न पनि पाउँछ, होइन चुनावमा म सहभागी हुन्न पनि भन्न पाउँछ, होइन मैले बहिष्कार गरेँ भन्न पनि पाउँछ लोकतन्त्रमा। तर यतिखेर बहिष्कार गर्ने वा चुनाव स्थगन गर्ने गल्ती गर्न हुन्न भन्ने हाम्रो भनाइ छ। र चुनावपछि एउटा नयाँ चाहिँ संसद आउनेछ, नयाँ प्रतिनिधिहरू चाहिँ जनताले छानेर पठाउनुहुनेछ, फ्रेस म्यान्डेट लिएर, ताजा म्यान्डेट लिएर उहाँहरूले होइन चुनाव जितेका नजितेका, संसदमा भएका नभएका सबै दलहरूको बिचमा परामर्श गरेर एउटा राष्ट्रिय सहमतिका आधारमा मुलुकलाई चाहिँ नि बलियो ढङ्गले, स्थिर ढङ्गले होइन लग्ने र सङ्कट मोचन गर्ने बाटोमा चाहिँ नि काम गर्नुपर्छ भन्ने पनि हाम्रो पार्टीको चाहिँ राय रहेको छ, विचार रहेको छ। अहिले पछिल्लो बेलामा चाहिँ नि अलिकति चर्चामा आएको चाहिँ नि राजनीतिक विषयवस्तु यो हो। यस सम्बन्धमा मैले थोरै पार्टीको कुरा राखेँ। यति नै कुरा राखेर म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। आजको यस पत्रकार भेट।